नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकन बैठक दिल्लीमा आज सुरु हुँदै व्यापार घाटा न्यूनीकरण मुख्य मुद्दा। राजपासँग तत्काल पार्टी एकता नगर्ने समाजवादी पार्टीको संकेत, सरकार बहिर्गमनको शर्त मान्य नहुने भनाई। बेलायतमा आम निर्वाचन गर्नुपर्ने प्रधानमन्त्री जोन्सनको भनाई, न्यायालयको पछिल्लो फैसला गलत भएको टिप्पणी। र लिभरपुल, चेल्सी र म्यान युनाइटेड इङ्ग्लिस लिग कपको चौथो चरणमा। नमस्कार, कान्तिपुर डायरीका साथमा अनिल र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकनका लागि तेस्रो चरणको बैठक दिल्लीमा आज सुरु हुँदैछ। नेपालको बढ्दो व्यापार घाटा न्यूनीकरणका लागि भारतीय बजारमा सहज पहुँच, गैर भन्सार अवरोध न्यूनीकरण र नाकामा पूर्वाधार सुधार लगायतका विषयमा छलफल गर्न वाणिज्य सचिव स्तरीय छलफल हुन लागेको हो। दिल्लीमा भोलिसम्म चल्ने बैठकमा नेपाली टोलीले भारतीय बजारमा नेपाली उत्पादनको पहुँच विस्तारको विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। यस्तै तामाको तार, वनस्पतिको घिउ, जिङ्क अक्साइड जस्ता वस्तुमा लाग्दै आएको कोटा प्रणाली हटाउन पनि नेपाली पक्षले आग्रह गर्ने तयारी गरेको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै दिल्ली सहकर्मी सुरेश राज न्यौपानेले बताएका छन्। नेपाली उत्पादनको सहज पहुँचका लागि क्वारेन्टाइन सुविधालाई थप विस्तार गर्ने विषयमा पनि दुई पक्षबीच छलफल हुनेछ। अलैँची, चिया, कफी, तरकारी लगायतका कृषि उत्पादनले क्वारेन्टाइनको समस्या भोग्दै आएका छन्। प्रत्येक 2 वर्षमा पुनरावलोकन गर्ने सहमति अनुसार नेपाल भारत वाणिज्य सन्धि पछिल्लो पटक सन् 2016मा नवीकरण भएको थियो। यसको म्याद 2023 सम्म छ।
समाजवादी पार्टीले राष्ट्रिय जनता पार्टी राजपासँग तत्काल एकता नगर्ने संकेत गरेको छ। आफ्नो पार्टी सरकारबाट बाहिरिनुपर्ने राजपाको शर्त, नेतृत्वको व्यवस्थापन र शासकीय स्वरूपमा आफ्नै अडानका कारण राजपासँग तत्काल पार्टी एकता सम्भव नभएको सो पार्टीको ठहर छ। सरकारबाट बाहिरिएपछि मात्रै एकता गर्ने राजपाको शर्तपछि समाजवादी पार्टी हच्किएको हो। समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राईले राजपाको शर्तलाई मानेर पार्टी एकीकरण गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारबाट तत्काल बाहिरिने कुरा छैन, एकता हुने हो भने पछि सोच्न सकिन्छ। नेतृत्वको व्यवस्थापन, शासकीय स्वरूप लगायतका विषयमा पनि सहमति भइ नसकेको वरिष्ठ नेता राईले बताउनुभयो। यसअघि राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले पनि समाजवादी पार्टी सरकारबाट नबाहिरिएसम्म एकीकरण नहुने बताउनु भएको थियो। राजपा नेता केशव झाले भने एकीकरण सम्बन्धी अधिकांश विषयमा सहमति भए पनि सरकार बहिर्गमनको विषयमा कुरा मिल्न नसकेको बताउनुभयो।
प्रेस काउन्सिल नेपालले हालै जारी गरेको पत्रकार आचार संहितामा सामाजिक सञ्जालमा सञ्चारकर्मीले लेख्ने विचारलाई पनि अनुगमन गर्ने उल्लेख भएपछि यसले नयाँ बहसको थालनी गरेको छ। सञ्चार माध्यमको अनुगमन गर्ने क्षेत्राधिकार पाएको काउन्सिलले पत्रकारले सामाजिक सञ्जालमा व्यक्त गर्ने विचार वा अभिव्यक्तिलाई कुण्ठित पार्ने प्रयास स्वरूप आचार संहिता निर्माण गरेको धेरैको बुझाइ छ। आम सञ्चार माध्यम र सामाजिक सञ्जाल बीचको भिन्नतालाई नबुझेर आचार संहिता निर्माण गरिएको बुझाइ सञ्चारकर्मीको छ। यसै सन्दर्भमा हामीले नेपाल पत्रकार महासंघका सचिव रामप्रसाद दाहाललाई टेलिफोन गरी हालै जारी भएको पत्रकार आचार संहितामा सामाजिक सञ्जालमा लेख्ने विषय समेत थपिएकोमा महासंघको धारणा के छ भनी सोधेका छौँ।
सामाजिक सञ्जाल र आम सञ्चारलाई नबुझ्दाखेरिको समस्या हो यो। त्यसकारण अब सामाजिक सञ्जाल चाहिँ नि पत्रकार महासंघ र प्रेस काउन्सिलको क्षेत्राधिकार हो कि होइन भन्ने बहसहरू महासंघभित्र पनि चलिरहेछ र बाहिर पनि त्यो देखिएको छ। त्यसकारण अब यो चाहिँ एकदमै डिबेटेबल विषय हो। यो यसमा यही हो भनेर निष्कर्ष निकाल्न चाहिँ अलि बृहत गहिरो खालको छलफलहरू अगाडि बढाउनु पर्छ।
जसरी अहिले बाहिर बहस भइरहेको छ, के हुनुपर्थ्यो र के हुनु हुँदैन थियो भन्ने, यसमा चाहिँ तपाईँको धारणा के हो?
कुनै पनि आचार संहिता या प्रेस सम्बन्धी आचार संहिता भनेको यो स्व मूल्याङ्कन गरेर अगाडि बढ्ने या आत्म अनुशासनमा बस्ने भनिएको हो। यो कुनै कानुन होइन। त्यसै आचार संहिता कानुन जस्तो पनि बन्नु हुँदैन। अनि आचार संहिता प्रेस या संविधानले प्रत्याभूति गरेको प्रेस स्वतन्त्रतासँग बाजिने, नेपाल पत्रकार महासंघको विधानले साइनो नराख्ने र प्रेस काउन्सिल सम्बन्धी जुन ऐन छ त्यसले प्रेस काउन्सिललाई दिएको क्षेत्राधिकारभन्दा बाहिर रहने खालको बुँदाहरू छन् भने त्यसबारे पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, इन्टरनेट फ्रिडमको कुरा हो सामाजिक सञ्जाल। त्यसकारण हामीले आम सञ्चारका माध्यमहरू आउने कन्टेन्टको बारेमा हाम्रो चासो हुनुपर्छ। तर अब सामाजिक सञ्जालमा आउने कन्टेन्टको बारेमा चासो हुन थाल्यो भने त्यो चाहिँ हामीले त्यसमा काम गर्न पनि सक्दैनौँ, झन् यो बढी विवादित हुन्छ, हामीले सम्हाल्न सक्ने विषय होइन। त्यसकारण त्यो सामाजिक सञ्जाललाई कस्तो बनाउने भनेर त्यो फरक हिसाबले बहस गर्नुपर्छ। यो मिडियाले यसलाई गाइड गर्ने भन्ने कुरा त हुँदैन, यो फरक विषय हो।
जसरी सामाजिक सञ्जालमा जोडिएका हुन्छन् पत्रकारहरू पनि, उनीहरूले पनि यो एउटा केही भ्रम फैलाइरहेको अवस्था भनेर केहीले आरोप लगाइरहेको छन्, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
ठिक छ, त्यो स्थिति छ, त्यो केही हदसम्म त्यसलाई मान्न पनि सकिन्छ। तर त्यसका लागि त पहिला पत्रकारहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि के कसरी ध्यान दिने त हामीले समाचार के हो, सामाजिक सञ्जाल के हो भनेर तपाईँले अलिकति उहाँहरूलाई ट्रेन गर्नु पर्यो, उहाँहरूलाई अलिकति ज्ञान दिनु पर्यो बरु, होइन। तर अब नियन्त्रण गर्ने भनेर सोच्नु भएन, किनभने पत्रकार महासङ्घ प्रेस काउन्सिल भनेर चाहिँ नियन्त्रणकारी निकाय त होइन। त्यसकारण चाहिँ यसले अलिकति फ्रिडमलाई नै प्रमोट गर्ने, तर अब त्यो फ्रिडमभित्र पनि विकृतिहरू छन् भने त्यसलाई चाहिँ यो विकृतिलाई कम गरौँ भनेर त्यसमा बहस चाहिँ गर्न सकिने कुरा भयो, छलफल गर्न सकिने कुरा भयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले राष्ट्रिय लगानी सम्मेलनको आयोजना गरेको छ। नगर, जिल्ला र प्रदेशमा लगानीका सम्भावना पहिल्याउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको हो। स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न जिल्लामा पहिलो पटक सम्मेलन हुन लागेको हो। सम्मेलनमा संघीय अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित सातै प्रदेशका अर्थमन्त्रीहरूले सहभागिता जनाउने तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। सम्मेलनका क्रममा कृषि, पर्यटन र रोजगारी वृद्धि जस्ता केही परियोजनामा सम्झौता समेत हुने भएको छ। नगरपालिकाले प्रस्ताव गरेका विभिन्न 22 परियोजनामध्ये 9वटामा लगानीको प्रारम्भिक सम्झौता हुने नगर प्रमुख घिमिरेले बताउनुभयो।
पर्यटकीय समय सुरु हुनै लाग्दा पनि सोलुखुम्बुको खुम्बु क्षेत्र सुनसान छ। प्री सिजनमा दैनिक 350 देखि 400 को हाराहारीमा पर्यटक पुग्ने खुम्बु क्षेत्र पछिल्लो 2 सातादेखि सुनसान बनेको हो। मौसममा आएको खराबीका कारण लुक्ला विमानस्थलमा विमान उडान र अवतरणमा समस्या भएपछि सो क्षेत्र पुग्ने विदेशीको संख्या घटेको छ। दैनिक 25 देखि 30 उडान हुने लुक्ला विमानस्थलमा 2 सातादेखि नियमित उडान हुन नसकेपछि पुगेका पर्यटक पनि बिचलीमा परेका छन्। यसअघि नै लुक्ला पुगेका विदेशी पर्यटक पनि अनेक कष्टका साथ काठमाडौँ फर्किएका छन्। हेलिकप्टरको प्रयोग गरी केही पर्यटक खुम्बु क्षेत्र पुग्ने गरे पनि पर्यटकको चाप निकै कम रहेको नागरिक उड्डयन प्राधिकरण लुक्लाका प्रमुख इमानाथ अधिकारीले जानकारी दिनुभयो। पछिल्लो पटक हिजो लुक्लामा 6वटा उडान भएको उहाँको भनाइ छ। आज 35वटा उडान गर्ने तयारी भए पनि बिहानैबाट मौसम खराब भएपछि सम्भव नभएको अधिकारीले जानकारी दिनुभयो। अक्टोबरदेखि पर्यटकीय सिजन सुरु हुने भनिए पनि त्यस अघिबाटै मौसम प्रतिकूलता भएपछि सिजन प्रभावित हुने भएको छ।
ताप्लेजुङको सुकेटार विमानस्थलमा 3 महिनापछि हवाई उडान सुरु भएको छ। गत असार 4 गते अन्तिम पटक उडान गरेको नेपाल वायु सेवा निगमको जहाजले आजदेखि उडान थालेको हो। मौसमका कारण यसअघि उडान हुन सकेको थिएन। काठमाडौँबाट 9 जना यात्रु लिएर गएको जहाज ताप्लेजुङबाट भने रितै फर्किएको छ। काठमाडौँबाट दसैँसम्मका लागि यात्रुहरूले अग्रिम टिकट बुक गराएका छन्। मौसम र जहाजमा समस्या नभए साताको 3 दिन शनिबार, सोमबार र बुधबार नियमित उडान गर्ने निगमका ताप्लेजुङ इन्चार्ज राजु कार्कीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले पछिल्लो राजनीतिक विवादमा सर्वोच्च अदालतको फैसला गलत भएको बताउनु भएको छ। ब्रेक्जिटका क्रममा 5 साताका लागि संसद निलम्बन गर्ने आफ्नो निर्णयलाई सर्वोच्च अदालतले गैर कानुनी ठहर गरेपछि जोन्सनको यस्तो भनाइ आएको हो। मुलुकको राजनीतिक विवादमा सर्वोच्चले फैसला सुनाउनु गलत भएको जोन्सनको भनाइ छ। प्रधानमन्त्री जोन्सनले आम निर्वाचन गराउनु पर्ने माग गर्नुभएको छ। प्रतिपक्षी पार्टीका नेता जेरेमी कोर्बिनले भने सर्वोच्चको फैसलापछि जोन्सनले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले न्यायालयको अपमान भएको भन्दै विपक्षी नेताले माफी माग्न आग्रह गरेका छन्। बेलायतको संसदका विपक्षी लेबर र एसएनपी पार्टीले सम्झौता बिनाको ब्रेक्जिट हुने सम्भावना हटे मात्रै आम निर्वाचनका लागि सहयोग गर्ने बताएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग गरेको टेलिफोन वार्ताको लिखित कागजपत्र व्हाइट हाउसले सार्वजनिक गरेको छ। आफ्ना राजनीतिक प्रतिद्वन्द्वीलाई समाप्त पार्न युक्रेनी राष्ट्रपतिलाई दबाव दिएको आरोपमा विपक्षी डेमोक्रेटिक पार्टीले भने राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोगको सुनवाई सुरु गरेको छ। डेमोक्रेटिक पार्टीका लागि राष्ट्रपतिको उम्मेद्वार बन्न लागेका अमेरिकी पूर्व उपराष्ट्रपति जो बाइडेन र उनका छोरामाथि भ्रष्टाचार मुद्दा चलाउन ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई दबाव दिनुभएको थियो। युक्रेनमा तेल उत्पादन कम्पनीमा लगानी गरेका जो बाइडेनका छोरामाथि भ्रष्टाचार सम्बन्धी अनुसन्धान सुरु नगरे युक्रेनलाई दिँदै आएको सैन्य सहयोग कटौती गर्ने ट्रम्पले चेतावनी दिनुभएको थियो। गत जुलाईमा नै राष्ट्रपति ट्रम्पले युक्रेनलाई दिँदै आएको सैन्य सहयोग रोक्दै चर्को दबाब दिनुभएको थियो। अमेरिकी इतिहासमा महाअभियोगको सामना गर्न लागेका ट्रम्प तेस्रो राष्ट्रपति हुनुहुनेछ। यसअघि रिचर्ड निक्सन, बिल क्लिन्टनमाथि महाअभियोग लगाइएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मोरङको बेलबारीमा जारी तेस्रो लक्ष्मी मार्ग अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज विभागीय नेपाल एपीएफ र रोयल क्लब सिलगढी बीच प्रतिस्पर्धा हुँदैछ। लक्ष्मीमार्ग स्थित स्थानीय विद्यालयको खेल मैदानमा अपराह्न 3:30 बजे सेमी फाइनलका खेल सुरु हुनेछन्। क्वार्टर फाइनलमा एपीएफले झापा 11लाई तथा रोयल क्लबले नेपाल पुलिसलाई हराउँदै सेमी फाइनल यात्रा तय गरेका हुन्। आजको विजेताले गोल्ड कपको उपाधिका लागि धरान एफसीको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 2-1ले हराउँदै धरान एफसीले उपाधि यात्रा तय गरेको थियो। गोल्ड कपको उपाधि विजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
लिभरपुल, चेल्सी र Manchester United English League Cup फुटबलको चौथो चरणमा प्रवेश गरेका छन्। इङ्ग्लिस प्रिमियरसिपको शीर्ष स्थानमा रहेको लिभरपुलले मिल्टन किनेस डन्सलाई 2-0ले हराउँदै चौथो चरणमा आर्सनलसँगको भेट पक्का गरेको हो। चेल्सीले गैरातीको खेलमा ग्रिम्सबीलाई 7-1ले हरायो। त्यस्तै म्यान्चेस्टर युनाइटेडले रकडेललाई पेनाल्टी सुटआउटमा 5-3ले हराउँदै अन्तिम 16मा स्थान बनाएको छ। निर्धारित समयमा दुवैले 1-1 गोलको बराबरी खेलेका थिए। त्यस्तै वक्सफोर्ड युनाइटेड, एस्टन भिल्ला पनि अघिल्लो चरण प्रवेश गरेका छन्। चौथो चरणमा लिभरपुलले आर्सनल, म्यान्चेस्टर युनाइटेडले चेल्सी, म्यान्चेस्टर सिटीले साउथह्याम्पटन, लेस्टर सिटीले बर्टनलाई, एभर्टनले वाटफोर्ड, एस्टन भिल्लाले वोल्भ्सलाई, क्राउली टाउनले कोचेस्टर र वक्सफोर्ड युनाइटेडले सन्डरल्यान्डलाई प्रतिद्वन्द्वी पाएका छन्। जाँदा जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। नेपाल भारत वाणिज्य सन्धि पुनरावलोकन बैठक दिल्लीमा आज सुरु हुँदै व्यापार घाटा न्यूनीकरण मुख्य मुद्दा। राजपासँग तत्काल पार्टी एकता नगर्ने समाजवादी पार्टीको संकेत, सरकार बहिर्गमनको शर्त मान्य नहुने भनाई। आम निर्वाचन गर्नुपर्ने पक्षमा बेलायती प्रधानमन्त्री जोन्सन, न्यायालयको पछिल्लो फैसला गलत भएको टिप्पणी। र लिभरपुल, चेल्सी र म्यान युनाइटेड इङ्ग्लिस लिग कपको चौथो चरणमा। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि अनिल र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।